भिडियो रेकर्डै भएन रहेछ होइन, म त रेकर्ड गरेँ भनेर मक्ख भएको भिडियो रेकर्डै भएन।
तिनवटा भयो।
दर्शक नमस्ते, तपाईँलाई धेरै धेरै स्वागत छ मेरो अशेष राई अफिसियल युट्युब च्यानलमा। अहिले चाहिँ हामी घुम्नको लागि यता बौद्ध जान लागिरहेका छौँ। बुवा मम्मी रेडी हुँदै हुनुहुन्छ र म पनि रेडी हुँदैछु। ल गाई चाहिँ रेडी पनि भइसक्यो है, टक्क साथले रेडी पनि भइसक्यो, गेटअप यस्तै छ है। अब ल, अब हामी चाहिँ कहाँतिर जाँदैछौँ मम्मी? बौद्ध होइन? ल हामी चाहिँ बौद्ध जाँदैछौँ है त। ल बौद्धतिर ट्याक्क लाएर
हामी बसेको गेस्ट हाउसदेखि करिब 45 मिनट जति चाहिँ एकदमै द्रुत गतिमा हिँडिसक्दाखेरि चाहिँ हामी चाहिँ बल्ल बौद्ध आइपुग्यौँ है गाइस।
ल गाइस, हामी चाहिँ सर्लक्क सरले बौद्ध पनि आइपुगिसक्यौँ। मयूर बुवा पनि ट्याक्क सरले हिँडिराख्नु भएको छ है। ल ठिक छ। यस्तै छ है आजको एकदमै बिहान पनि यति धेरै चहल पहल छ है। हाम्रो राष्ट्रिय सम्पदा, पुरातात्विक सम्पदा गाइस है।
हामी चाहिँ बुवा मम्मीसँग घुम्दै जाँदाखेरि चाहिँ बत्ती बाल्ने ठाउँसम्म हामी पुग्यो।
यसरी चाहिँ बत्ती बाल्ने काम पनि भइरहेछ यहाँनिर। मम्मीले पनि हेर्दै हुनुहुन्छ। के गर्नुहुने? बत्ती बाल्नुहुने? ल ल यता बुबाले चाहिँ बत्ती बाल्दै हुनुहुन्छ भने यता मम्मीले पनि बाल्ने कोसिस गरिराख्नु भएको छ है।
बुवा मम्मीले पनि बत्ती बालिसक्नुभयो, अब बत्ती बाल्ने मेरो पालो।
गाइस मैले पनि बत्ती बाल्दैछु है त यहाँ ट्याक्क लाएर। कहिले आउनु त सर्लक्क लाएर अब मेमोराइज पनि है। मैले चाहिँ आफैले स्ट्यान्ड पक्रेर आफैले बत्ती बाल्दैछु। दुइटा एउटा हातले बाल्दा हुन्छ।
तिनवटा बाला बिजुली।
बत्ती बाल्दाखेरि एक हातले बत्ती बाल्नु हुँदैन भन्ने कुरा आए पछाडि मैले चाहिँ यो भिडियो बुवालाई रेकर्ड गर्न दिएर मैले पनि यसरी बत्ती बालिसकेँ।
गाइस हामीले चाहिँ बत्ती पनि बालिसक्यो।
यता फेरि बुवा मम्मीले दर्शन गर्ने क्रममा चाहिँ धुपपाती पनि बाल्नुपर्छ भनेर बुवा मम्मीले नै धुपपाती बाल्नुभयो। म चाहिँ आफ्नो ब्लग बनाउनुमै व्यस्त भएँ है गाइज।
यहाँ चाहिँ परेवालाई चारा खुवाउने ठाउँ पनि रहेछ है। ल देखिराख्नु भएको छ परेवाहरू कसरी ब्याकग्राउन्डमा। अब हामी चाहिँ आधी उति चाहिँ घुमिसकेका छौँ। ल अवस्था त्यस्तो छ अहिलेको स्वयम्भू के अरे बौद्धको। छुप्पामा लाउने माला चाहिँ यहाँनिर किन्ने काम भइरहेको छ। यो केमा लाउने माला अरे मम्मी?
थुक्पा लगाएर यसो हात थुक्पा लगाएर
ए
बौद्धको पनि दर्शन गरियो र आफूलाई आवश्यक चाहिने सामानहरू किनेर अब हामी दर्शन गर्दै फर्किँदैछौँ है गाइज।
मलाई चाहिँ यहाँनिर बोल्ने भन्दा पनि बढी चाहिँ यहाँको चाहिँ एकदमै शान्त वातावरण, शान्त दृश्य देखेर एकदम मौन बस्न मन लाग्यो है। एकदमै भ्लग पनि बनाइरहेको छु भने यता मम्मी पनि हिँडिराख्नु भएको छ, बुवा निकै पर पुगिसक्नु भयो होइन, दौडिराख्नु भएको छ। हजुर के अरे मम्मी?
गोर्खाङ परेको माला,
ए
त्यो माला
त्यो माला त उता स्वयम्भूतिर पनि पाइन्छ होला नि त, यहाँ पाइएन भने होइन?
पाउँछ होला।
ल हामी चाहिँ आधा उधा घुमिसकेर पनि बाहिर निस्किने क्रममा छौँ। के किन्नु छ र म यहाँ त छैन होला,
माला
होइन है?
बाटो हिँडेको हिँडेको
त्यही त उहाँ त पर पुगिसक्नु भयो नि।
अब चाहिँ हामी बौद्धको बाहिर निस्किने गेट छेउमा आइपुगेका छौँ र यहाँ पनि मन्दिरहरू, मठहरू, यहाँ दर्शन गर्ने स्थलहरू रहेको छ र बुवा मम्मीले चाहिँ आफ्नो तरिकाले होइन, आफ्नो मनमा चाहिँ चिताएका कामहरू पुरा होस् भनेर आफ्नो तरिकाले चाहिँ दर्शन गरिराख्नु भएको छ। यो दर्शन पश्चात चाहिँ अब हामीहरू बाहिर निस्किनेछौँ गाइज है।
ल गाइस हामीहरू चाहिँ यो बौद्ध सबै घुमिसक्यौँ र हामी चाहिँ अब निस्किनेछौँ भने सर्लक्कै बुवा मम्मी अगाडि गइसक्नु भएको छ। यही हो हाम्रो निस्किने गेट देखिराख्नु भएको छ। ल अब चाहिँ हामी सर्लक्कै जाँदैछौँ।
ल गाइज, अब हामीले चाहिँ दर्शन गरिसकेर हामी चाहिँ निस्क्यौँ है गाइज।
हामी चाहिँ अलरेडी बौद्धबाट हामी बाहिर निस्किसकेका छौँ। मेरो फ्रेममा मम्मीलाई अटाउन चाहिँ खासै सकिँदैन होला, त्यस्तै छ। यो चाहिँ पक्कै पनि महानगरले चाहिँ यो गरेको होला। बाटो फुटपाथ हिँड्ने बाटो, मम्मी यता हुनुहुन्छ भने बुवा चाहिँ यता नि के पर पुगिसक्नु भएको छ क्या। मैले भिडियो गरिरहेको छु अनि मम्मीले भन्दै हुनुहुन्छ टुप्पा भनेको चाहिँ यस्तो खालको जाम अरे, प्रायः भुटानमा लाउनुहुन्छ अरे।
भ्लग बनाउँदा चाहिँ गाई चाहिँ खुट्टा सड्केर नि यस्तो गाह्रो भयो कि हिँड्नै अप्ठ्यारो भयो। तैपनि अब मान्छेले वरिपरि हेरिरहेको हुन्छ भ्लग बनाउँदा होइन, लाज हुन्छ र पनि अब सकि नसकी हिँडेँ नै गाई चाहिँ।
ल गाइस, हामी चाहिँ आइपुग्यो guest house. Hello guys, already हामी चाहिँ बौद्ध घुमेर पनि आइसकेका छौँ। एकदमै हामी चाहिँ हिँडेर गयौँ होइन, हिँडेर आयौँ। लगभग आधी घन्टा जति नै लाग्यो होला जाँदा है, कि बढी लाग्यो?
ला 9 बजे
अनि हेर्नु त, अनि बिहानै गएको है, अहिले 10 बज्न लाग्यो।
7 बजी हिँडेको।
यति धेरै चाहिँ हामी बाहिर घुमेर आयौँ। अनि विशेष गरी के गाइस, के म चाहिँ आफैले आफैसँग रिस पनि उठ्यो, मन पनि दुख्यो क्या, किनभने आफूले चाहिँ एकदम राम्रो राम्रो भिडियो बनाउनु खोजेको होइन, भिडियो चाहिँ कस्तो त्यो रेकर्डै भएन रहेछ क्या। अनि भिडियो रेकर्डै भएन रहेछ होइन, म त रेकर्ड गरेँ भनेर मक्ख भएको, भिडियो रेकर्डै भएन। त्यसैले गर्दाखेरि एकदमै राम्रो राम्रो मेमोरीहरू पनि थियो होइन, सिनहरू थियो, त्यसलाई चाहिँ कैद गर्न पाइनँ। अहिले यति भने अशेष राई अफिसियल युट्युब च्यानल हेर्दै गर्नु होला। Thank you, धन्यवाद।